नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पछि मिलाउला, अहिले दिँदै गर्दा हुन्छ। यो नेपालको लेनदेनको क्षेत्रमा परिचित भनाइ र व्यवहार हुन्। नेपालका हरेक निकाय र कार्यालयहरूमा चलेको यही चलनले बेरुजूको तथ्याङ्क कहाली लाग्दो रूपमा बढ्दो छ। यो कहाली सिंहदरबारदेखि लिएर अधिकारको हिसाबले नयाँ सिंहदरबार भनिएका स्थानीय तहमा नि फैलिसकेको छ। सुशासनको लागि कसिङ्गर र बाधक मानिएको एवं आर्थिक अनुशासनका लागि अनुशासनहीन कदम मानिएको यो चलनले नेपालको आर्थिक प्रणालीलाई नै डामाडोल बनाउँदैछ। सरकारी कार्यालय तथा स्थानीय तहहरूमा पेस्की वितरणले निरन्तरता पाउँदा र आर्थिक अनुशासनको हिसाबमा उदासीन बन्दा बेरुजु चुलिँदो छ। पूर्वका दुई प्रमुख उपमहानगरपालिका धरान र इटहरीलाई अहिले यही आर्थिक अनुशासनहीनताले गाँजेको छ। स्थानीय तहको निर्वाचन भएको एक वर्ष बितिसक्दा यी दुई उपमहानगरपालिकामा देखिएको बेरुजु करोडौंको हिसाबमा छ, जसले यी दुई निकाय भ्रष्टाचारमा निर्लिप्त छन् भन्दा फरक नपर्ला। यो रिपोर्ट।
सार्वजनिक निकाय तथा यस अन्तर्गतका विभिन्न कार्यालयका लेखा प्रणाली चुस्त नहुँदा बेरुजु फस्यौट चुनौती बन्दै गएको छ। सरकारी नीति एवं कार्यशैलीका कारण बेरुजु फस्यौट बोझिलो बन्दै गएको हो। सरकारी कार्यालयले रित नपुराई खर्च गरेर फस्यौट नगर्दा वर्षेनी बेरुजु बढ्ने क्रम रोकिएको छैन। पेस्की वितरणले निरन्तरता पाउनु, कानूनको पालनामा उदासीनता देखिनु र आन्तरिक नियन्त्रण प्रणाली फितलो हुने जस्ता कारणले बेरुजु चुलिँदै गएको जानकारहरू बताउँछन्। सामान्यतया बेरुजुको अर्थ हिसाब देखाउन बाँकी रकम हो, तर राज्यकोषमा बेरुजु रकम बढ्नुको अर्थ भ्रष्टाचार वृद्धि भएको मानिन्छ। सरकारले बेरुजु शून्यमा झार्ने भने पनि स्थानीय तहमा अझै बेरुजु घट्नुको साटो बढ्दै गएको छ। कर्मचारीहरूले स्थानीय तह सञ्चालन गर्दाको समयमा भएका विकास कामहरूका लागि लगिएका रकमहरूको बेरुजु धरानको स्थानीय तहमा कायमै छ। सुनसरीका दुई उपमहानगरपालिका धरान र इटहरीमा जनप्रतिनिधि आएसँगै बेरुजु बढ्दै गएका छन्। इटहरी उपमहानगरपालिकामा 23,73,36,831 रुपैयाँ बेरुजु फस्यौट हुन बाँकी छ भने धरान उपमहानगरपालिकाले 2,24,00,763 रुपैयाँ बेरुजु फर्चियौट गर्न सकेको छैन। आर्थिक वर्ष 2072-73 र आर्थिक वर्ष 2073-74 मा महालेखा परिषदले लेखा परीक्षणलाई इटहरी उपमहानगरपालिकाले 23,73,36,831 रुपैयाँ बेरुजु फर्चियौट नभएको इटहरी उपमहानगरपालिकाका लेखा अधिकृत बाबुराम आचार्य बताउनुहुन्छ। उहाँका अनुसार 18,48,83,142 रुपैयाँ पेस्की फर्चियौट हुन बाँकी छ। त्यस्तै उपमहानगरपालिकाले 83,02,453 जना सर्वसाधारणबाट असुल गर्नुपर्ने देखिन्छ। त्यस्तै नियमित बेरुजुमा 4,44,50,264 रुपैयाँ छ। यता धरान उपमहानगरपालिकामा पञ्चायतकालीन अवस्था देखिएको बेरुजु अझै फर्च्यौट हुन सकेको छैन। आर्थिक वर्ष 2069-70 मा 2,22,68,770 रुपैयाँ बेरुजु रहेको धरान उपमहानगरपालिकामा घट्नुको साटो झन बढेर 2,24,00,773 रुपैयाँ पुगेको छ। बेरुजु रकमहरू पुरानो हुँदै गएपछि धरान उपमहानगरपालिकाले उठाउन सकेको छैन। विभिन्न महोत्सव र उत्सवको नाममा तथा विकास निर्माणको नाममा निकालिएको पेस्की फर्चियौट हुन नसकेको धरान उपमहानगरपालिकाका आर्थिक महाशाखा प्रमुख भेषराज अधिकारी बताउनुहुन्छ। रेकर्ड व्यवस्थित नभएको कारण बेरुजु फर्चियौट गर्न समस्या भएको उहाँको भनाइ छ।
के राजाको जन्मोत्सव मनाउनलाई अनि कहाँ खेलकुद सञ्चालन गर्नलाई वडाको बजेटबाट खर्च हुने गरी, कसैको चाहिँ भत्ताबाट कट्टा हुने गरी भनेर त्यस्ता विभिन्न किसिमका छन्। र कतिपयको चाहिँ रहने कारण के छ भने अब त्यो हामीसँग भएको रेकर्ड अब अगाडिदेखिको अलि राम्रो व्यवस्थित नभएर होला सायद, एउटै नाम भएका मान्छे दुई चारजना पनि भेटिन सक्छन्। त्यो कारणले पनि मान्छे पहिचान हुन पनि कतिपयको समस्या भइरहेछ।
आर्थिक वर्ष 2073-74 सम्म जनप्रतिनिधिको नाममा 31,37,887, कर्मचारीको नाममा 16,12,400 रुपैयाँ छ।
त्यस्तै उपभोक्ता समितिको नाममा 1,62,979, ठेकेदारको नाममा 17 लाख, वडा समितिको नाममा 9,04,251 र अन्य विभिन्न संघ संस्थाको नाममा 50,05,225 रुपैयाँ बेरुजु रकम छ। बेरुजुको हिसाब मिलाउनको अध्ययन गरेर फर्च्यौट गर्ने तयारीमा धरान उपमहानगरपालिका रहेको छ। उपमहानगरपालिकाले लामो समयदेखिको बेरुजु रहेको र बेरुजु बनाएर काम सुरु गरेको बताउँदै कार्यवाहक प्रमुख मन्जु भण्डारी सुवेदीले समितिको रिपोर्ट आएपछि फर्च्यौटको काम अघि बढाउने दावी गर्नुभयो।
उपमहानगरपालिकाको बेरुजु लामो समयदेखि वास्तवमा पञ्चायतीकालदेखिकै बेरुजुहरू रहेछन्। त्यो 2-2.5 करोडको हाराहारीमा छ भन्ने रहेछ हाम्रो लेखा हिसाबमा। त्योलाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ बेरुजु फर्स्यौट समिति भनेर गठन गरेका छौँ। बेरुजु फर्स्यौट समितिले त्यसको लागि हिसाब किताब हेर्ने काम गरिरहेको छ, त्यसको अध्ययन गरिरहेको छ। त्यो अध्ययनको रिपोर्ट आए पछाडि त्यसको फर्स्यौट गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
कार्यवाहक प्रमुखले पुरानो मात्र भने पनि जनप्रतिनिधि आएसँगै उपमहानगरपालिकाको बेरुजु रकम झन बढ्दै गएको छ। जनप्रतिनिधिहरूले भत्तामा मिलाउने भन्दै लगेको पेस्की अझै फर्च्यौट गरेका छैनन्। सरकारी कार्यालयबाट निकासा भएको रकम बमोजिमको बिल भौचर दाखिला नभएको अवस्थामा त्यस्तो रकम बेरुजुमा जाने गर्दछ। कर्मचारीहरूले उपमहानगरपालिका चलाउँदा भन्दा जनप्रतिनिधिहरूकै कारण स्थानीय सरकारमा बेरुजु प्रत्येक वर्ष थपिँदै गएको छ। जनताको काम गर्छु भनेर आएका जनप्रतिनिधिहरूले लामो समयदेखि रहेका बेरुजु रकम फर्च्यौट गर्नको साटो झन बढाउँदै लगेको कारण उपमहानगरपालिकाहरूलाई फर्च्यौटको चुनौती बढ्दै गएको छ। पुरानो बेरुजु रकम फर्च्यौट गर्दै नयाँ पेस्की नरोक्ने हो भने जनप्रतिनिधिहरूप्रतिको विश्वास घट्दै जानुका साथै विकास निर्माणमा समेत प्रभाव पर्ने देखिन्छ।
प्रविधिको प्रयोगको सदुपयोग हुँदा गाउँघरले पनि फाइदा लिन सक्छन्। यस्तै उदाहरण पेश भएको छ उदयपुरमा। मोबाइलबाट फोन गर्नुहोस्, पानी धारामा झर्छ। उदयपुरको त्रियुगा नगरपालिका 7 र 8 का जनतालाई अहिले यही मोबाइलबाट हाई सन्चो भएको छ। मोबाइलबाट सम्पोइल ट्याङ्कीमा जडान गरिएको नम्बरमा 3 कल गरेपछि धारामा पानी आउन थाल्छ। मोबाइलबाट पानी खोल्न र बन्द गर्न मिल्ने भएपछि पानी ट्याङ्कीसम्म जानुपर्ने झन्झट पनि हटेको छ। उदयपुरले सुरु गरेको यो प्रविधि वास्तवमा देशका विभिन्न भागमा जडान गर्न सके देशका अन्य भागका जनताले पनि राहतको महसुस गर्न पाउने पक्का छ। एक रिपोर्ट।
मोबाइल फोनबाट पानी बन्द गर्न मिल्ने र खोल्न मिल्ने प्रविधि सहित उदयपुरमा खानेपानी आयोजना सञ्चालनमा आएको छ। त्रियुगा नगरपालिका वडा नम्बर 7 स्थित चुहाडे खानेपानी आयोजनामा पहिलो पटक यो किसिमको प्रविधिको सुरुवात गरिएको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय उदयपुरको सहयोगमा पछिल्लो समय निर्माण गरिएको सम्बेल प्रविधिको खानेपानी आयोजना मोबाइल सिस्टम सुरु गरिएको हो। विगतमा पुरानो मुहानबाट पानीको समस्या सिर्जना भएपछि पटक पटकको प्रयासमा त्रियुगा नगरपालिका 7मा सम्बेलको परीक्षण सफल भएको थियो। सम्बेल ट्याङ्कीमा जडान गरिएको 98 047 065 39 नम्बरमा 98 15 71 38 93 नम्बरबाट फोन गर्दा 3 पटक घन्टी बजेपछि खानेपानी सञ्चालनमा आउने गर्छ। देशको जुनसुकै नेटवर्क आउने स्थानबाट फोन गरेर घन्टी बजेपछि पानी सञ्चालनमा आउने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय उदयपुरका डिभिजन प्रमुख रामकुमार श्रेष्ठले बताउनुभयो।
हामीले चाहिँ मोबाइलबाट एसएमएस अर्थात् कल गरेपछि पम्प अन हुने र अफ हुने सिस्टम छ, यसमा छ त्यहाँनिर। तपाईँ नेटवर्क भएको ठाउँको जहाँ पनि, जस्तो काठमाडौँ बसेर पनि यहाँको अन अफ गर्न सक्नुहुन्छ कि नेटवर्क हुनु पर्यो मोबाइलमा, जहाँबाट पनि अन अफ गर्न सकिन्छ।
बिजी हुने बित्तिकै त्यहाँ त्यो
होइन, आफै अन भयो। अब यसको म्यासेज चाहिँ के आउँछ भने म्यासेज यसमै आउँछ र अनि भोल्टेज लो छ भने, भोल्टेज लो छ स्टार्ट हुन सकेन, केही समस्या छ भने पनि यसैले गर्छ। र मान्छेले गर्दाखेरि चाहिँ स्विच जबरजस्ती थिचिराख्नु पर्थ्यो, अन गर्नु पर्थ्यो भने केही समस्या छ भने चाहिँ यसैले नै भोल्टेज लो छ अन नगर्नु, अन हुँदैन भनेर यसैले दिइदिन्छ। जबरजस्ती त्यो मोटर हामीले जस्तै बाइकमा पनि स्टार्ट गर्दाखेरि स्पार्किङ भइरहेको छ नि, त्यो समस्या हुँदैन कि त्यो चाहिँ। कनेक्सन यहाँ छ, सेन्सर यहाँ छ, होइन यहाँ छ,
सेन्सर यहाँ छ। अनि यो भोल्टेज कन्ट्रोल गर्ने यतातिर।
त्यहाँ छ। यो सेन्सरले यहाँ घन्टी जानाले यहाँ सेन्स गर्छ र अनि अन अफ।
सम्बेल प्रविधिको सफल परीक्षणपछि खानेपानी आयोजना सञ्चालनमा आएको छ। खानेपानी आयोजना सञ्चालनको लागि पानी खोल्ने र बन्द गर्ने मात्रै 2 देखि 3 जनासम्म कर्मचारी आवश्यक पर्ने भएपछि मोबाइल सिस्टममा पानी खोल्न र बन्द गर्न मिल्ने भएपछि उपभोक्ता समिति समेत हर्षित भएको छ। त्रियुगा नगरपालिका 7 र 8 का लागि लक्षित गरेर सञ्चालन गरिएको खानेपानी आयोजनाबाट स्थानीयहरू लाभान्वित हुने समितिका अध्यक्ष पदम बहादुर दनुवार बताउनुहुन्छ।
हामीलाई साह्रै समस्या थियो होइन। अब पानी अब कहिले सुक्ने कहिले पहिले सुरुको चाहिँ 51-52 सालको चाहिँ हाम्रो खोलाले लाने पाइप बगाउने अनि मुहान बगाउने, अनि त्यो दुःखले गर्दाखेरि पछि चाहिँ हामीले 60-65 सालतिर चाहिँ फेरि हामीले तल चाहिँ झोलङ्गे पुलभन्दा तल अर्को मुहान बनाइयो। त्यो बनाउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ पानी त केही दिनसम्म चाहिँ पर्याप्त मात्रामा पाइयो, केही वर्षसम्म चाहिँ। त्यसपछि यो भूकम्प आइसकेपछि चाहिँ त्यो स्रोतै अलिकति सुक्न गयो कि के गरौँ, त्यसले गर्दाखेरि चाहिँ अलिक पानी सुक्दै गयो। अनि अर्को कुरो के भयो भने त्यहाँ अब नहरको व्यवस्था भयो। नहरको व्यवस्था भएपछि चाहिँ त्यो कुलोमा चाहिँ अब हाम्रो चाहिँ सबै ढलान गरियो अनि सिपेज हुनु पाएन, पानी त्यहाँबाट पनि कम भयो। अर्को कुरो माथि खोलामा पनि त्यस्तै गहिरिएर छ नि, अब त्यहाँको संरचनाहरू चाहिँ भनौँ न ढुङ्गा गिटी बालु ओसारेर चाहिँ खोला गहिरिँदै गएपछि चाहिँ त्यहाँको पानी अलिकति भनेको जस्तो हाम्रो चाहिँ नि ट्याङ्कीमा अलिकति तल जमिनबाट सिपेज भएर आउनु नसकेको कारणले पानी कम भयो। पानी कम भइसकेपछि अब के गर्ने त भन्दाखेरि अनि हामीले अर्को मुहानको स्रोत खोज्न थाल्यौँ। अर्को मुहान स्रोत खोज्दै लाँदाखेरि चाहिँ हामीले 2-3 ठाउँ हामीले खनी कसरी गऱ्यौँ, हाम्रो लागत धेरै खर्च भयो, पानी कहीँ प्राप्त नभेटिएपछि अनि त्यहाँबाट हामीले चाहिँ यहाँ आएर यहाँ खन्दाखेरि चाहिँ नभन्दै पानी चाहिँ अहिलेसम्म त राम्रै छ। अब अहिलेसम्मको अवस्थामा चाहिँ यहाँको पानी राम्रो छ। अब हाम्रो लक्ष्य भनेको चाहिँ यो 7 र 8 को लागि चाहिँ हामीले यसलाई चाहिँ अब 500वटा धारा वितरण गर्ने भन्ने हाम्रो चाहिँ एउटा लक्ष्य छ। र पानी पनि अर्को एउटा ट्याङ्की बनाउने भन्ने हाम्रो सोच छ। अहिले 2 लाख लिटरको मात्रै ट्याङ्की छ, त्यसले गर्दा अर्को ट्याङ्की पनि बनाउने हाम्रो लक्ष्य छ। तर सबैभन्दा समस्या चाहिँ यसलाई संरचना गर्न नपाएको कारण नभएको हुनाले अब खोलाले चाहिँ घरिघरि चाहिँ खोलाले दुःख दिइरहेको छ। यसलाई संरचना राम्रो भइदिएदेखि र राम्रो गर्नु पाएदेखि सबैबाट सहमति सहभागी जुटिएदेखि अझ बेस हुन्थ्यो।
उदयपुरका लागि यो पहिलो र नमुना प्रविधि हो। परीक्षणका लागि देशका केही स्थानमा यो प्रविधिलाई प्रयोगमा ल्याउने क्रममा उदयपुरमा पहिलो पटक सञ्चालन गरिएको हो। चुहाडे खानेपानी आयोजनासँगै बेलटारको श्री पञ्चमी आयोजनामा पनि जिल्लाको लागि नमुना खानेपानी आयोजना हो। विगतमा खानेपानीको समस्या भोग्दै आएका स्थानीयलाई यो खानेपानी आयोजना सफल रूपमा सञ्चालनमा आउने भएपछि राहत मिलेको स्थानीयहरू बताउँछन्।
धरानले पाएको अर्को महत्त्वपूर्ण अवसर धार्मिक पर्यटन पनि हो। सुनसरीभित्र धेरै तीर्थस्थलहरूमध्ये पिण्डेश्वर बाबाधाम र बराह क्षेत्रलाई प्रमुख तीर्थस्थल मानिन्छ। विभिन्न अवसरमा बराह क्षेत्रमा तीर्थालुहरू भिड लाग्ने गर्छ नै, तर पिण्डेश्वर बाबाधाममा भने साउन महिना लागेपछि उद्लने श्रद्धालुहरूको भिड थेगी नसक्नुहुन्छ। नेपालका मात्र नभई भारतका विभिन्न राज्य र सहरहरूबाट पनि साउन महिना, त्यसमाथि विशेषतः सोमबार जल चढाउन आउनेको घुइँचो नै लाग्ने गर्छ। पिण्डेश्वर आउने धार्मिक पर्यटकको व्यवस्थापनका लागि धेरै सुधारहरू भए पनि धरानले लिनुपर्ने फाइदा भने लिन सकेको छैन। सुनसरी उद्योग वाणिज्य सङ्घको निर्णय अनुसार धरान बजार सोमबार बन्द हुने गरेको छ। जुन दिन देश विदेशका तीर्थालुहरू धरानमा भेला हुन्छन्, त्यही दिन धरानले बन्द गरेर पाहुनाको कस्तो स्वागत गर्न खोजेको हो, उदेक लाग्दो विषय बनेको छ। यो रिपोर्ट।
पूर्वको सुन्दर नगरी धरान अहिले गेरु वस्त्रमय भएको छ। साउन महिनाको पहिलो सोमबारदेखि नै धरानमा गेरु वस्त्र लगाउनेहरूको घुइँचो लाग्ने गरेको छ। प्रदेश नम्बर 1 कै प्रमुख धार्मिक पर्यटकीय स्थल सुनसरीको धरान स्थित विजयपुरको पिण्डेश्वर बाबा धाममा साउन महिनाको हरेक सोमबार श्रद्धालु भक्तजनको भीड लाग्ने गरेको छ। सुनसरीको चटराको कोशीको जलखाडी खुट्टा बोकेर धरान 14 स्थित रहेको पिण्डेश्वर बाबा धाममा ल्याई चढाउँदा मनोकामना पूरा हुने जनविश्वास रहेको छ। 2039 सालबाट सुरु भएको धरानको बोलबममा सुरुका दिनमा बुढापाकाहरू बढी आउने गरेको भए पनि पछिल्लो समयमा भने युवा पुस्ता नै बढी आउने गरेका छन्।
खास गरी प्रत्येक आइतबार धर्मावलम्बीहरूले गेरु वस्त्र धारण गरी खाली खुट्टामा सुनसरीको चतरा स्थित रहेको कोशीको जल ल्याई धरान स्थित रहेको पिण्डेश्वर बाबा धामको शिवलिङ्गमा चढाए आफूले सोचेको मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेकै कारण भक्तजनहरूको संख्यामा वृद्धि हुँदै गएको छ। साउनको सोमबार कोशीकी नदी अर्थात् सप्तकोशी नदीको जल ल्याएर चढाउने परम्परा छ। पहेँलो वस्त्र अर्थात् गेरु वस्त्र धारण गरी सप्तकोशी नदीको जल ल्याएर पिण्डेश्वर बाबाको मन्दिरमा चढाउँदा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ। त्यसैले साउन महिनाभर भगवान शिवको आराधना गरी जल चढाएमा मनोकामना पूरा हुने विश्वासका कारण यो बोलबम धार्मिक मेलामा नेपालका विभिन्न ठाउँ लगायत भारतको बिहार, पश्चिम बंगाल, दार्जिलिङ, खरसाङ, सिक्किम लगायतका स्थानीयबाट भक्तजनहरू आउने गरेको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। भगवान शिवको समुद्र मन्थन गरेर निस्किएको अमृतको मुख्य पिण्ड नै धरानको यो विजयपुर रुद्राक्षमय पिण्डेश्वर बाबा धाम हो भन्ने विश्वास हिन्दू धर्म ग्रन्थमा उल्लेख छ। त्यसैले पनि यो पिण्डेश्वर बाबाधाम प्रति हिन्दू धर्मावलम्बीहरूमा ठूलो विश्वास छ। त्यसैले सुनसरीको चतरा नजिकैको सप्तकोशी नदीबाट खाली खुट्टा पैदल हिँडेर यहाँसम्म महिनाको सोमबार सोमबार जल चढाउनेहरूको ओइरो लाग्ने गर्दछ। पिण्डेश्वर धामको महिमा सुनेर प्रत्येक वर्ष नेपालको पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्मका मात्र नभई भारतका विभिन्न स्थानबाट पनि गेरु वस्त्रधारी भक्तजनहरू आउन थालेपछि समितिले प्रचार र व्यवस्थापनमा नयाँ शैली अपनाउन थालेको छ। समितिले मन्दिर आसपासमा पूर्वमा रहेका धार्मिक महत्व बोकेका मठ मन्दिरका जानकारमूलक होर्डिङ बोर्ड राखिदिएको छ। समितिले धरान 14 विजयपुरमा रहेका धार्मिक मठ मन्दिरमा मात्र नभई 1 नम्बर प्रदेशमा रहेका 14वटै जिल्लामा रहेका प्रख्यात मठ मन्दिरको जानकारीमूलक होर्डिङ बोर्ड राखेको हो। भक्तजनको वृद्धिसँगै धार्मिक पर्यटकको विकासमा जोड दिए पनि यसलाई सही सदुपयोग गर्न नसकेको बताउँदै पूर्वमा रहेका महत्वपूर्ण मठ मन्दिरको जानकारी होस् भन्ने उद्देश्यले सूचना डेस्क राखिएको पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीले जानकारी दिनुभयो।
श्रद्धालु भक्तजनहरूको आउने क्रम दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ र आज तपाईँ हेर्नुहुन्छ, हिजो आइतबार हामीले 7 बजेदेखि ढोका खोलेको, अहिले करिब 11 घन्टा भइसक्यो, अहिलेसम्म भक्तजनहरू लाइनै छ। सायद मलाई लाग्छ यो भक्तजनहरू धरान बजारभरि नै पहेँलै भएर धरान नै पहेँलो भएको छ होला आज। र यो आउने भक्तजनहरूलाई चाहिँ हामीले उद्योग व्यवसायी, पर्यटन व्यवसायीहरूले यसलाई क्यास गर्न सकेको छैन, यसलाई हामीले बिक्री गर्न सकेको छैनौँ भनौँ न। यो धार्मिक पर्यटकहरूलाई सोमबार दोकानै बन्द हुन्छ पहिलो कुरो। हामीले दोकान खोल्नको लागि धेरै पहल गऱ्यौँ र यो ताल चाहिँ स्वेच्छाले दोकान खोल्ने भनेर व्यवसायीहरूले भन्नुभएको थियो, तर अब हामी यहाँ छौँ, तपाईँहरूलाई थाहा होला बजार खुलेको छ कि छैन, हामीलाई पनि ज्ञान छैन। र हामीले यो ताल चाहिँ श्रद्धालु भक्तजनहरूलाई यो पिण्डेश्वरमा जल अर्पण गरिसकेपछि यहाँ मात्रै होइन अन्यत्र पनि जानुको लागि चाहिँ हामीले सूचना बोर्ड राखिदिएका छौँ। यहाँ अगाडि तपाईँ देख्नुहुन्छ, सूचना बोर्ड मार्फत चाहिँ धरानको विभिन्न धार्मिक मठ मन्दिरमाहरू जानुहोस् भनेर राखिदिएका छौँ, जसले गर्दा उनीहरूले चाहिँ त्यहाँ गएर केही सामान किन्यो भने त्यसलाई केही पैसा भक्तजनहरूको हामी खर्च गराउन सक्छौँ र त्यसले गर्दा पनि धरानमा आर्थिक प्रभाव पर्छ भन्ने हामीले विश्वास लिएर यो सूचना पार्टी टाँसिदिएका छौँ। यो पिण्डेश्वरमा जल अर्पण गरिसकेपछि धरानमा कहाँ कहाँ जानुपर्छ भनेर हामीले विशेष गरी सूचना राखिदिएका छौँ र हाम्रो छिमेकी बरा क्षेत्र र रामधुनीको पनि यहाँ सूचना प्रवाह गरिदिएका छौँ, जसले गर्दा चाहिँ भक्तजनहरूलाई त्यहाँ गएर पनि केही समय व्यतीत गर्न सकोस् भन्नको लागि सूचना प्रवाह गरिदिएको छौँ। त्यस्तै कार्यहरू चाहिँ उद्योग व्यवसायी, पर्यटन व्यवसायीहरूले गरेमा अझ उत्तम हुन्थ्यो जस्तो हामीलाई लाग्छ।
यही सूचना डेस्ककै आधारमा विगतमा सुनसरीको चतराबाट खाली खुट्टा पैदल हिँडेर पिण्डेश्वर मन्दिरमा जल चढाएर फर्कने भक्तजनहरू अहिले धरानमा रहेको बुढा सुब्बा, दन्तकाली, पञ्चकन्या मन्दिरसम्म पुगेर दर्शन गरेर फर्कन थालेको समितिको दावी छ। तर पनि यहाँ आउने भक्तजनका सुविधाका लागि धेरै कुराहरू सुधार्नुपर्ने सुझाव भक्तजनहरूले दिने गरेका छन्। उनीहरूले भक्तजनहरूको सुविधालाई ध्यानमा राखेर मन्दिर आसपास सरसफाई, सिमेन्ट ढलाईका साथै चतराबाट खाली खुट्टा जल लिएर आउने भक्तजनलाई बाटोमा बिजुली बत्तीको अभाव, छिटो छरितो जल चढाउने व्यवस्था नभएको गुनासो छ।
खोलाहरूको अलिकति बाटो खराब, ग्राभलिङहरू भएको हुनाले अलिकति, अनि लाइट प्रब्लम पनि रहेछ जङ्गलतिर।
बाटो खराब।
अब गाडी यता जानुपर्ने नदीतिर गइदियो, अनि त्यो पनि अलिक गाह्रो रहेछ।
ए
अरू सबै त ठिकै छ।
जस्तो
अलिकति पिचिङहरू गरिदियो भने, अगाडि ढलाइ गरेको रहेछ, त्यो पिचिङहरू गरिदियो भने राम्रो हुन्थ्यो।
यहाँ अब धेरै असुविधा छ, लाइनमा बस्नुपर्छ, लोकलसँग बस्नुपर्छ, सबै थोकसँग बस्नुपर्छ हामीले। अब उहाँ त हिँडेर आएको हुन्छ मान्छेहरू, अब उहाँ हिँडेर आएको मान्छेहरू पनि लाइनमा बसेर यसरी गरिरहँदाखेरि धेरै समस्या हुन्छ नि।
समस्या छ है, समस्या छ।
हजुर, पुरा समस्या छ।
त्यसो त भक्तजनहरूको सुविधालाई ध्यानमा राखेर धरानका विभिन्न संघ संस्थाले प्राथमिक स्वास्थ्य, निशुल्क खानेपानी वितरण, खाजाको व्यवस्था लगायतका सुविधा समेत मन्दिर आसपासमा दिने गरेका छन्। सुरक्षालाई मध्यनजर गरी जनपथ प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी स्वयंसेवक परिचालन गरिएकोले यसपटक भक्तजनहरूले विगतको भन्दा धेरै शास्ति भोग्न नपरेको विजयपुर टोल विकासबाट स्वयंसेवकका रूपमा खटिनुभएका चित्र थापाले बताउनुभयो।
सुरक्षा निकाय बाल बोलबम बाबाधाम समिति र हामी जस्तै टोल विकास समितिका स्वयंसेवकहरूले अत्यन्तै मर्यादित र संयम भएर यो आजको भक्तजन श्रद्धालु भक्तजनहरूलाई हामीले व्यवस्थापन गर्नको लागि धेरै सहज भएको छ। र अहिले आएर धेरै साथीहरू बाहिर निक्लिसक्नु भएको छ र हामीले व्यवस्थित गर्न कोसिस गरिराखेका छौँ र छिटो र छरितो पनि भइरहेछ। आज धेरै सरल भएको छ।
जस्तो यहाँ कहाँ कहाँबाटदेखि आएछन् बोलबममा?
मलाई लाग्छ नेपाल, पूर्वी नेपालदेखि 1 नम्बर क्षेत्र, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र तपाईँको हिन्दुस्तानबाट पनि, इन्डियाबाट पनि धेरै भक्तजनहरू आएका छन् आज।
टाढा टाढाबाट आएका भक्तजनहरूका लागि भने धरानमा अर्को समस्या रहेको छ। वर्षौंदेखि सुनसरी उद्योग वाणिज्य संघको पहलमा प्रत्येक सोमबार बजार बन्द हुने गरेको छ। यसले गर्दा धरानको चिनो लान चाहने भक्तजनहरू त्यत्तिकै फर्कने गरेका छन्। त्यसतर्फ सुनसरी उद्योग वाणिज्य संघ गम्भीर भएर नलागेको आरोप धरानका अग्रज बुद्धिजीवीहरूले गरेका छन्। नेकपा धरान नगर कमिटिका अध्यक्ष नारायण सुवेदीले भक्तजनको सुविधालाई ध्यानमा राखेर अन्य बेला भन्दा पनि साउन महिनाको प्रत्येक सोमबार धरान बजार खुल्ला हुनुपर्ने तर्क राख्नुभयो।
वास्तवमा धरानमा एउटा प्राचीन मठ मन्दिरहरू रहेको ठाउँ हो हैन। यहाँ पिण्डेश्वर, दन्तकाली, बुढा शिव, पञ्चकन्या जस्ता ऐतिहासिक महत्त्व बोकेका मन्दिरहरू रहेका छन्। र यो विशेष गरी पिण्डेश्वर यो मन्दिरमा चाहिँ श्रावण महिनाहरू विशेष गरी महादेवको पवित्र महिना भनेर चाहिँ यो श्रावण महिना लिन्छ र श्रावण महिनाको पनि विशेष गरी सोमबार त्यसको एउटा छुट्टै महत्त्व छ। त्यो भएको हुनाले धेरै श्रद्धालु भक्तजनहरू नेपाल अहिले चाहिँ यस वर्ष त सुदूरपश्चिमबाट धनगढी कैलालीदेखि पनि गाडीका गाडी तीर्थालुहरू जल चढाउनको लागि आए। तर यहाँ दुःख लाग्दो यथार्थ के छ भने कम्तीमा यो श्रावण महिनाभरि मात्रै भए पनि हामीले बजार खुल्ला गर्नु पर्थ्यो, तर त्यो गर्न सकिरहेको छैन। विशेष गरी उद्योग वाणिज्य सङ्घलाई म आग्रह र अनुरोध गर्न चाहन्छु।
पर्यटकीय नगरीको रूपमा विकसित हुँदै आएको धरान सबैभन्दा बढी पर्यटक साउनको सोमबार आउने गरेको भए पनि धरानले यसलाई सदुपयोग गर्न सकेको छैन। धरानमा उद्योग वाणिज्य संघ र मजदुरहरूको विवादका कारण प्रत्येक सोमबार बजार बन्द रहने गरेको तथा यसले व्यवस्थापनमा समेत सम्बन्धित निकायले ध्यान नदिँदा धरानले यसको फाइदा लिन नसकेको हो। धरानलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले धरान उपमहानगरपालिकाले सुरु गरेको अभियानसँगै सोमबार धरानको बजार खोल्नुपर्छ र समितिले भक्तजनहरूको गुनासोलाई गम्भीरतापूर्वक मनन गरेर सुधारतर्फ समिति लाग्यो भने पक्कै पनि धरानको विजयपुर प्रदेश नम्बर 1 कै धार्मिक पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 1 ब्युरोका टिभी जर्नलिस्ट सन्तोष काफ्लेसँगै इटहरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल र उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वराज तामाङलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।